हुन्छ, सबैमा नमस्कार। र विशेष गरेर आज हामी यो सञ्चार माध्यमबाट आउनुको मुख्य उद्देश्य चाहिँ हाम्रो धनमनधुरा युवा सुधार समिति सदस्य श्रीमती कविता गिरी, जो धेरै दिनदेखि चाहिँ क्यान्सर रोगले चाहिँ पीडित छ अनि उहाँलाई धेरै हाम्रो 10वटा समाजको तर्फबाट पनि सहयोगहरू पुर्याइराखेका थिए अनि हाम्रो गाउँबाट पनि धेरै सहयोगहरू गरे बापत पनि अहिले पनि उहाँमा धेरै खर्चहरू लाग्ने भएको कारणले गर्दाखेरि हामीले घरिघरि यो पैसा रुपियाँ उठाउनु धेरै असमर्थ छौँ, किनभने अब घरिघरि मानिसहरूले दिन पनि सक्दैन। यसोसले गर्दाखेरि चाहिँ हामीले एउटा समाजको तत्परतामा अनि हाम्रै समाजको सदस्य भनौँ है, मिलन देवानको अग्रज प्रयासमा चाहिँ हामीले यो शनिबार 28 तारिक चाहिँ एउटा प्रोग्राम गर्ने निदो गरेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एकजना म्युजिसियन जसले आफ्नो ट्यालेन्ट उहाँले सो गर्ने, अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो रामकुमार प्रधान, जो चाहिँ खरसाङ निवासी हुनुहुन्छ र हाम्रो निमन्त्रणालाई चाहिँ उहाँले स्वीकार गरेर चाहिँ यही सिङतामको सार्वजनिक भवनमा चाहिँ शनिबारको दिन 28 तारिक आउनु हुँदैछ। कि यो राख्नुको हाम्रो मुख्य उद्देश्य चाहिँ हामीले त्यो प्रोग्राम गर्नु मात्रै नभएर चाहिँ यो प्रोग्राम मार्फत चाहिँ जे जति पनि धनराशिहरू चाहिँ सङ्ग्रह हुनेछ त्यो चाहिँ हामीले बिरामीको निम्ति चाहिँ खर्च गरौँ भन्ने उद्देश्यले चाहिँ त्यो दिन एउटा प्रोग्राम राखेका छौँ। र हामी सिङतामको 10वटा समाजप्रति एउटा अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले आफ्नो गाउँबाट चाहिँ सकभर आफ्नो छरछिमेकी, आफ्नो गाउँ समाजको जति पनि जसले चाहिँ म केही सहयोग गर्न सक्छु भन्ने व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले पठाइदिनुहोस्, किनभने त्यहाँनिर चाहिँ तपाईँहरूले केही प्रोग्राम पनि हेर्न सक्नुहुनेछ अनि त्यसको साथसाथमै आफ्नो तर्फबाट चाहिँ म बिमारीको निम्ति चाहिँ केही सहयोग गर्छु भन्ने एउटा उद्देश्य लिएर चाहिँ तपाईँहरू आइदिनु भयो भनेदेखि चाहिँ हाम्रो त्यो प्रयास चाहिँ सफल हुनेछ भन्ने चाहिँ हामीले ठानेका छौँ। यसोसले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो डेट अलिकति याद राखिदिनुहोस्, 28 तारिक यही शनिबारको दिन। अनि हामीले त्यसमा चाहिँ दुईवटा सो गर्ने निदो गरेका छौँ। एउटा चाहिँ बिहान 10 बजीदेखिको लिएर सायद 12-1 बजीसम्म हुनसक्छ। त्यस पश्चात फेरि हामीले एगेन 3 बजीदेखि चाहिँ हामीले गर्ने एउटा जमर्को गरेका छौँ है। र त्यहाँबाट जम्मा भएको राशि चाहिँ हामी सोझै जो बिमारी हुनुहुन्छ उहाँलाई, किनभने त्यो बिमारीको अवस्था सायद तपाईँहरू सिङतामको 10वटा समाजलाई थाहा छ, किनभने उहाँ एक्लो हुनुहुन्छ, जो बेकारी अवस्थामा हुनुहुन्छ, उहाँ आफूले लगानी गरेर डक्टरहरू देखाउन पनि एकदम असक्षम हुनुहुन्छ। उहाँ अहिलेसम्म त यताउता गरेर उहाँले गरिरहनु भएको छ र यही कारणले गर्दाखेरि चाहिँ हामीले यो सो एउटा गर्न बाध्य बनेका छौँ। यसोसले गर्दा हामी सबै समाजलाई फेरि पनि एउटा अपिल गर्न चाहन्छु, तपाईँहरू आइदिनुहोस्, सोलाई पनि सफल बनाइदिनुहोस्। अनि हामीले एउटा अर्को कुरो चाहिँ के पनि गरेको छौँ भन्दा चाहिँ यदि तपाईँहरूको परिवारबाट चाहिँ कोही पनि यदि 3जना छ भनेदेखि चाहिँ हामीले 2जनाको चाहिँ त्यहाँनिर टिकट गरेर एकजनालाई चाहिँ फ्री पनि गर्ने गरेका छौँ। अनि हामीले टिकट दर चाहिँ केवल 100 रुपियाँ मात्र राखेका छौँ। अनि हामीले त्यहाँनिर त्यो भित्र एउटा डोनेसन बक्स पनि राख्ने चाहिँ एउटा निदो गरेका छौँ। किन भन्दा चाहिँ हुनसक्छ तपाईँहरूलाई कसैलाई लाग्छ मैले केही त्यहाँनिर सहयोग गरेर यदि बिमारी राम्रो हुन्छ भनेदेखि असल कार्य हो भन्ने तपाईँहरूले चाहनुहुन्छ भनेदेखि तपाईँहरूले त्यहाँनिर अलिकति भए पनि यसो डोनेसन पनि गर्न सक्नुहुनेछ। यही अपिल लिएर चाहिँ आज हामी यहाँनिर तपाईँहरू मार्फत आएका छौँ। अनि त्यसको साथसाथमै म्युजिसियन मात्र नभएर चाहिँ हामीले एउटा मोटिभेसनल स्पिकर जो चाहिँ तपाईँहरूले एकदमै राम्रोसँगले चिन्नुहुन्छ, उहाँ चाहिँ पेमोस भुटिया दाजु जो हुनुहुन्छ उहाँलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। हुनसक्छ उहाँले हाम्रो युथहरूलाई अहिलेको यो युगमा चाहिँ होइन, आज धेरै हाम्रो युथहरू पनि धेरै भाँडिएको जस्तो हामीलाई लागिराखेको छ आज मोबाइलको एडिक्सनले गर्दाखेरि, र त्यसमाथि पनि धेरै कतिवटा कुरोहरू राम्रो कुरोहरू चाहिँ सायद उहाँले पनि छर्नुहुनेछ। र यो दुईवटा विषय छ होइन। यसोसले गर्दाखेरि चाहिँ हामी स्पेसली समाजको, संयुक्त समाजको पदाधिकारीगण लगायत 10वटा समाजको सभापति, सचिव अनि जति पनि तपाईँ सचेत व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो गाउँघरमा चाहिँ यो विषयलाई चाहिँ राम्रोसँगले प्रचार गरिदिनु हुनेछ। अनि तपाईँले आफ्नो सदस्यहरूलाई चाहिँ त्यस दिनको सोमा चाहिँ जाने एउटा जोस भरिदिनु हुनेछ भनेर चाहिँ हामी तपाईँहरू समक्ष यो अपिल गर्दछौँ।
यो तपाईँहरूको जुन प्रोग्राम हुँदैछ नि, यो चाहिँ कुन चाहिँ ठाउँमा भइरहेको छ?
यो चाहिँ तपाईँ सिङताम सार्वजनिक भवन, जो चाहिँ सिङताम हाई स्कुल नजिक धनमनधोरा परिसरभित्रै पर्छ, त्यहाँनिर चाहिँ हामीले राखेका छौँ।
तपाईँको म्याजिसियनको जुन पूर्ण जुन नाम चाहिँ के भन्नुभयो?
उहाँ चाहिँ हुनुहुन्छ रामकुमार प्रधान, जो चाहिँ खरसाङ निवासी हुनुहुन्छ। उहाँले सायद धेरै ठाउँहरूमा पनि आफ्नो कला प्रदर्शनीहरू चाहिँ सायद उहाँले गरिसक्नु भएको छ र हुनसक्छ योभन्दा धेरै अगाडिहरू चाहिँ अब यो म्याजिक भन्ने कुरोहरू आउँथ्यो, तर सायद अहिले त अब कतिजना नानीहरूलाई मोबाइलमा मात्रै देखेको पनि हुनसक्छ र यसचोटि चाहिँ सायद तपाईँहरूले लाइभ देख्नु पनि सक्नुहुनेछ। यो चाहिँ हामीले बिमारीको निम्ति गरेको हौँ।
भनेपछि यो प्रोग्रामको लागि चाहिँ तपाईँहरूले सिङताममा स्थित है 10वटा समाजलाई पनि आमन्त्रण गर्नुभएको हो?
हजुर, स्पेसली चाहिँ हामीले यो सिङतामलाई फोकस चाहिँ हामीलाई लाग्छ, किनभने हाम्रो पडोसन गाउँहरू छ जो 10वटा, हामी एउटा नङ्ग्रा मासु सर मिलेर बसेको गाउँ हो। हामीलाई आशा छ हाम्रो यो सिङताम भेगबाट नै प्रचुर मात्रामा तपाईँहरू आएर यस हाम्रो प्रोग्रामलाई चाहिँ सफल बनाउनुहुनेछ भनेर।